बुढी, यो त तिमीले अदुवाको रस त मिठो बनाएछौ त नि।
हजुर।
त्यो अस्ति मैले जिरिकिनिङबाट विजय सरले दिनुभएको अदुवा त त्यसैको रस हो।
हो त।
आहा, बडा मिठो भएछ। अब तिमीले एउटा काम गर, यो अदुवा पल्ला गएर दिदीलाई अलिकति दिउ, धेरै दिउ क्या, फेरि थोरै दिनु नि, धेरै दिउ क्या तिमीले?
दिएकी छुइनँ, अलिकति दिएँ।
थोरै दिनु कि। अनि यो अदुवा राख, अब यो झोल झोल खानुपर्छ कि। अनि यो यसरी खोस्टा चाहिँ यसरी झोल खाएर नि त्यो खोस्टा चाहिँ सरक्क जुठो नहालिकन राख। अनि हप्ता दिनसम्म त्यही झोल खोस्टामा झोल हाल्दै खाँदै हाल्दै खाँदै गर्नुपर्छ। एक हप्ताको दाल जोगिन्छ। यो अचार किन धेर बनाएको? टमाटरको अचार हप्ता दिन खानका लागि।
हप्ता दिन खानको लागि बनाएको।
जाडाको बेला छ के बिग्रिँदैन, त फ्रिजमा टक्क राखिदिनु, बिग्रिँदैन। हप्ता दिन त आरामले सुँग्दै खाँदै सुँग्दै यो धेर छ है। आ बास्ना त आउनु, भात त रुच्नु हो नि त, हो किन भन त बुढी?
हो।
त्यो खोस्टा राख, झोल झोल हाल, खोस्टा सुकाउनुपर्छ भोलि र नि, फेरि त्यही खोस्टामा झोल हाल्दै खाँदै हाल्दै हाल्दै खाँदै बडा मजाको यो बुढी त नि साह्रै मजाको छ क्या, जोगाउँछ जोगाउँछ, जे होस् मजा भएको।
भात खाइसके।
भात खाइसक्यौ? मिठो भएछ, बडा दामी बुढी, धेरै जोगाउँछौ क्या, दुई तले घर बनाउनु पर्छ जोगाएर।
अदुवाको खोस्टा खाँदा दुई तल्ला घर बनिन्छ।
ए बुढी, अलिअलि गरेर जोगाएपछि पो धेरै हुन्छ त, वात्तै त धेरै कहाँ जोगिन्छ र, अलिअलि गरेर जोगाउनु पर्छ के। अब यो अदुवाको झोलमा एक हप्ता झोल खाने पर्यो है।